नयाँ हेडलाइन, लामिछाने प्रकरण बुझ्न आईजी कुँवरलाई मानवाधिकारले बोलायो। राष्ट्रिय मानवाधिकार आयोगले रासोपा सभापति रवि लामिछानेमाथि अमानवीय व्यवहार गरिएको भन्ने आरोपबारे बुझ्नका लागि प्रहरी महानिरीक्षक आईजी बसन्त बहादुर कुँवरलाई बोलाएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी र प्रवक्ता डीआईजीको जवाफमा आयोगले चित्त बुझाएन। राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दुर्व्यवहार गरेर चितवनबाट पोखरा लगिएको भन्ने आरोपका बारेमा नेपाल प्रहरीका उच्च अधिकारीसँगको छलफल पर्याप्त नभएको भन्दै त्यसबारे आईजीसँग नै छलफल गरेर निष्कर्षमा पुग्ने बताइएको छ। लामिछानेलाई थुनुवाको मानवाधिकार हनन हुने गरी जिल्ला सारिएको आरोपका बारेमा सत्य तथ्य जान्न आयोगले नेपाल प्रहरीका अधिकारीहरूलाई सोमबार आफ्नो कार्यालयमा बोलाएको थियो। तर आईजी बसन्त बहादुर कुँवर राजधानी बाहिर रहेको भन्दै प्रहरी आईजी टेकबहादुर तामाङ र डीआईजी दानबहादुर कार्की आयोगको कार्यकक्षमा पुगेका थिए। कार्की नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता पनि हुन्। आयोगका प्रवक्ता टीकाराम पोखरेलले भने, उहाँहरूले आफ्नो बचाउमा कुराहरू राख्नुभयो, शान्ति सुरक्षा सहितका कारणले त्यसो गरिएको भन्नुभयो, तर माथिल्लो तहमा अझै छलफल गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। चितवनबाट रातारात जिल्ला प्रहरी कार्यालय कास्कीमा लैजान खोज्दा मानव अधिकार हनन भएको भनी लामिछाने पत्नी निकिता पौडेलले आयोगमा उजुरी दिएकी थिइन्। समाचार अहिले यति हो, बाँकी आइजीको बयान के हुनेछ त्यो पनि आउला नै। यद्यपि रविको चक्रव्यूह र पासोबाट चैतमा घर जान लागेका आईजी कुँवर किन उम्किन पाइरहेका छैनन्? जब सहकारी ठगी प्रकरणको विषयले चर्चामा प्रवेश पायो अनि अनेक खाले पासोमा लामिछानेले आइजीलाई साक्षी बनाएर प्रस्तुत गर्छन्। सहकारी प्रकरणमा प्रश्न उठ्यो, पीडितले जाहेरी दिँदा लिन मानेनन् भन्ने अभियोग पनि आईजी कुँवरसँग गएर ठोकियो। यहाँसम्म कि राज्य व्यवस्था समितिमा उजुरी परेपछि जबरजस्ती त्यहाँ पुगेका गृहमन्त्री रहेका बेला लामिछानेको चक्रव्यूहको साक्षी आईजी कुँवर बन्न पुगे। सहकारीमा रविको संलग्नता छैन भनेर आईजी मार्फत बक्न लगाइयो। अहिले त्यही आइजीले दुःख दियो भनेर अदालतदेखि खल्तीका केही युट्युबमा तमासा देखाइएको छ। सहकारी प्रकरणको छानबिनका क्रममा हिरासतमै रहेका उनी रविले अहिले मानवाधिकार हनन गर्ने काममा आईजी कुँवरको नाम अदालतमा पोलेका मात्र छैनन्, राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी हाल्न लगाएर बयानका लागि जान बाध्य पारेका छन्। नेपाल प्रहरीको नेतृत्वलाई राजनीतिक हस्तक्षेपमा राख्ने, गृहमन्त्रीको अधीनस्थ राख्ने काम रविले पनि गरेका थिए। स्वतन्त्र रूपमा छानबिनका लागि अधिकार दिनुपर्ने अवस्थालाई आफू गृहमन्त्री हुँदा प्रयोग गरेनन्। बरु गरे के चाहिँ भने आफू अनुकूलका प्रहरी अधिकारी र विवादितलाई महत्त्वका जिम्मेवारी सुम्पिए। गरे के भने नागरिकता विवाददेखि सुन तस्करी प्रकरणमा जीवन चलाउनेसँग नाम जोडिएका तत्कालीन एआईजी श्यामलाल गेवालीलाई हतार हतार सीआईबीको जिम्मेवारी दिएर सहकारी प्रकरणमा पक्राउ गरिएकाहरूलाई साधारण तारिकमा छाड्न लगाए। यिनै आईजी कुँवरलाई सेरोमोनियल राखेर प्रहरी संगठन नै सीआईबीको मुख्यालय रहेको लाजिमपाटबाट चलाउने गृहमन्त्री हुन् लामिछाने। सधैँ हस्तक्षेप गरे, यहाँसम्म कि यिनका मुख्य सल्लाहकार भनिएका दीपक बोहराको हस्तक्षेपको विषय त भनी साध्यै छैन। अहिले बोहरा टिप्पणी गर्न लायक पात्र बनिसकेका छैनन्। लामिछानेको आदेशमा चल्ने उनको नियति हो, त्यसमा भन्नु केही छैन। तर प्रश्न के हो भने हिजो आफूले अनुकूलतामा चलाएको त्यही प्रहरी नेतृत्व सत्ता परिवर्तन हुन साथ आफूमाथि आइपरेको अवस्थामा प्रतिकूल कसरी भयो? हिजो आफूले पासोमा लगेर थापेको त्यही संगठन प्रमुख अहिले आफ्नो पासोको कारक कसरी भयो? न्यायालय प्रभावित बनाउन नसकेपछि अहिले मानवाधिकारको भुइयाँ हाँकेर हल्ला गरेर भिड जम्मा गरेर प्रभाव पार्ने र अरूलाई बदनाम गराउन खोज्ने नियतभन्दा अरू केही होइन। र यति प्रश्न छ कि गृह प्रशासन हाँकिसकेको मानिसलाई प्रहरीले कहिले पनि दुःख दिने चेष्टासम्म गर्दैनन्। चितवनमा 40 जना घाइते भएका रासोपा कार्यकर्ताको जिम्मा राज्यले लिने कि रविले? इन्तु न चिन्तु भएका प्रहरी कर्मचारी जसले रासोपाका कार्यकर्ताको ढुङ्गा खाए त्यसको जिम्मा सहकारी काण्डकारीले लिने कि नलिने? हो, त्यस्तै खतरा हुन्छ भनेर प्रहरीले सम्भावित खतरालाई टार्नका लागि राति नै लगेको हो। फेरि चितवन प्रहरीले स्पष्ट भनेको छैन र जिल्ला प्रहरी कार्यालय चितवनले लामिछानेमाथि दुर्व्यवहार गरिएको भन्ने विवरणलाई भ्रामक, झुट्टा र कपोकल्पित भन्दै आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको थियो। चितवन प्रहरीले मङ्सिर 19 गते सहकारी वकिल कार्यालयमा बयान भइरहेको अवस्थामा अनुसन्धान कार्य बिथोल्ने मनसायबाट भिडले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्ने, जिल्ला प्रहरी कार्यालय तथा जिल्ला सरकारी वकिल कार्यालयमा भिड प्रवेश गर्न खोज्ने लगायतको कार्य भएको दावी गर्दै मौसम प्रतिकूलताका कारण हवाई उडानबाट उनलाई पोखरा लैजान सक्ने अवस्था नभएपछि लामिछानेको सुरक्षा समेतलाई प्रतिकूल असर पर्ने कुरालाई मध्यनजर गर्दै सो निर्णय लिएको जनाइएको थियो। उक्त कार्यालयका सूचना अधिकारी भेषराज रिजालले जारी गरेको विज्ञप्तिमा मुद्दा अनुसन्धानका लागि सीमित हदम्यादको समयलाई समेत ध्यान दिएर मङ्सिर 19 गते रातको 9:30 बजे चितवन जिल्ला सहकारी वकिलको कार्यालयमा बयान सकिए पश्चात पोखरा लगिएको जनाइएको थियो। प्रहरीले चितवनको हिरासत कक्षमा समेत लामिछानेलाई नलगिएको भन्दै आफन्त भेटघाट कक्षमा उनले आफन्त तथा शुभेच्छकहरूसँग भेटघाट गरेको दावी गरेको छ। मङ्सिर 20 गते 5 बजेको समयमा नेपालको प्रचलित कानुन बमोजिम नै सुरक्षा सतर्कता अपनाएर जिम्मेवारी प्रहरी अधिकृतको कमान्डमा सुरक्षित रूपमा लगी जिल्ला प्रहरी कार्यालय कास्कीमा उपस्थित गराइएको चितवन प्रहरीले जनाएको थियो। प्रहरीले फौजदारी न्याय प्रणालीको मूल्य मान्यताको अनुसरण र मानव अधिकारको उच्च सम्मान गर्दै अनुसन्धान गर्न आफू प्रतिबद्ध रहेको जनाएको थियो। यसर्थ रवि लामिछाने र हल्लाबाजलाई सुझाव छ, कानुनलाई सहयोग गर्नु, हल्ला गरेर भ्रम नछर्नु। तिम्रा नेताले गल्ती गरेको भए सजाय पाउँदैनन्, तर नगरेको भन्ने तर्कले होइन, तथ्यले स्थापित गर्न सक्नुपर्छ। यो प्रकरणमा प्रहरीले प्रमुखलाई पासो र साक्षीमा राख्न जरुरी थिएन, छैन र हुँदैन। उनको काम भनेको आदेश मान्ने हो, स्थिति निहाल्ने हो, शान्ति सुरक्षा कायम गर्ने हो। प्रहरीको अपमान नगर।